नमस्कार, मेरो युटुब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। आज मैले विशेष गरेर तपाईहरूले भाग्यलाई चमत्कार बनाउन चाहनुहुन्छ, आफ्नो भाग्यमा वृद्धि गराउन चाहनुहुन्छ भने मैले निश्चित रूपमा तपाईलाई 9वटा टिप्सहरू बताइरहेको छु। यी 9वटा टिप्सहरू कार्यान्वयन गर्नुहोस्, तपाईँको भाग्यमा चमत्कार वृद्धि हुन्छ। प्रयोग गरेर हेर्नुहोस्, पहिला विश्वास गर्नभन्दा पहिला प्रयोग गरेर हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ तपाईँको भाग्य कसरी वृद्धि हुँदै जान्छ। सामान्य होइन, चमत्कार गतिमा तपाईँको एकदमै अत्यन्तै तीव्र गतिमा भाग्यमा वृद्धि हुन्छ। प्रत्येक पोइन्टलाई अभ्यास गरेर हेर्नुहोस्, प्रयोग गरेर हेर्नुहोस्। यदि अहिलेसम्म तपाईँहरूले मेरो युटुब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई कुनै जिज्ञासा छ भने प्रत्येक जिज्ञासाको उत्तर दिनेछु। तपाईँले कमेन्टमा गएर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यसको समाधान पाउने नै छ। तपाईँलाई जे जे विषयमा जिज्ञासा छ, जे कुराहरूको असहजता छ, सोध्न सक्नुहुन्छ। म तपाईँको प्रश्नको उत्तर जहिले पनि दिनेछु। यदि तपाईँलाई कुनै थप जिज्ञासा रह्यो, कुनै कुराहरू सोध्ने मन लाग्यो भने मलाई प्रत्यक्ष फोन गरेर 98 475 26 313, त्यस्तै 98 10 82 19 62मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। अब सुरु गरौँ तपाईँको भाग्य वृद्धि गराउनको लागि के गर्ने। आज पहिलो टिप्समा तपाईँलाई म गोग्राससँग सम्बन्धित, गाईको लागि खाना दिने कुरासँग सम्बन्धित विषयमा कुरा गर्न गइरहेको छु। तपाईँले सुन्नुभएको होला, गाईमा 33 कोटी देवी देवताको वास हुन्छ। जुन मानिसले गाईलाई पिट्छ, जुन मानिसले गाईलाई दुःख दिन्छ, त्यो गाईलाई दुःख दिएको होइन, प्रत्येक देवी देवतालाई दुःख दिएको हो। प्रत्येक देवी देवता त्यो मान्छेसँग रिसाउँछन्, त्यो मान्छेलाई सधैँ तडपिन पर्छ, कुनै न कुनै बेला असहजता आएर तडपिन पर्छ निश्चित रूपमा। जसले गाई काटेर खान्छ नि, त्यसको त सत्यानाश नै हुन्छ। अत्यन्तै घोर अपराध भएर त्यसले सबैभन्दा बढी दुःख पाउँछ, किनकि गाईमा 33 कोटी देवी देवताको वास हुन्छ। त्यसै कारणले यो कुरा तपाईँलाई जानकारी गराउन खोजेको हुँ। आफ्नो भाग्यलाई वृद्धि गराउनु छ, चमत्कार राम्रो गराउनु छ भने आफूले बिहान खाना खानभन्दा पहिला एउटा रोटी, पहिलो रोटी जो हुन्छ नि, त्यसलाई अलिकति गुणमा अथवा चिनीमा अथवा कुनै गुलियो पदार्थमा लपेटेर मिसाएर त्यो गाईको लागि छुट्याउनुहोस् र गाईलाई आफ्नो हातले खुवाउनुहोस्। तपाईँको भाग्यमा वृद्धि हुन्छ, अचम्म मान्नु पर्दैन, अचम्म मान्नु पर्दैन। हाम्रो शीर्षकै यही रहेको छ, अचम्म मान्नै पर्दैन। तपाईँको भाग्यमा वृद्धि हुन्छ, अत्यन्तै राम्रो हुन्छ, तपाईँको हित हुन्छ, कल्याण हुन्छ। पूर्वजन्ममा गरेको नराम्रो काम, यो जुनीमा गरेको नराम्रो काम सबै मेटेर जान्छ। पाप मुक्त हुनुहुन्छ, पाप पखालिन्छ शरीरबाट। दोस्रो नम्बरको हाम्रो टिप्स रहेको छ, शुक्रबारको दिन कमिलालाई गहुँको पिठोमा चिनी अथवा मिश्री अथवा गुण मिसाएर, गुलियो पदार्थ मिसाएर शुक्रबारको दिन कमिलालाई खाना खुवाउनुहोस्। जहाँ कमिला यसरी लाइनमा बसेका हुन्छन्, लस्कर लाएर बसेका हुन्छन्, त्यस स्थानमा राखिदिन सक्नुहुन्छ। त्यसले तपाईँको भाग्यमा वृद्धि गर्छ। ती कमिलाहरूको कारणबाट तपाईँको भाग्यमा वृद्धि हुन्छ। कमिलाको आत्माको आशीर्वाद तपाईँको शरीरमा लागू हुन्छ। अचम्म मान्नु पर्दैन, गरेर हेर्नुहोस्। शुक्रबारको सानो प्रयोग हो, अचम्म मान्नु पर्दैन। यो काम तुरन्त गरिहाल्नुहोस्। अर्को काम तपाईँलाई तेस्रो नम्बरको टिप्स रहेको छ आजको, शनिबारको दिन पारेर साधु सन्त महात्मा जोगीहरूलाई खाना खुवाउने काम गर्नुहोस्, साथै उहाँहरूलाई दक्षिणा गर्नुहोस्। तपाईँको भाग्यमा चमत्कार वृद्धि हुन्छ। यदि तपाईँलाई साधु सन्त अथवा नराम्रो मान्छे लाग्छ अथवा उनीहरूप्रति विश्वास छैन भने अन्धालाई, अपाङ्गलाई, असहायलाई, गरिबलाई, दुखीलाई दान गर्नुहोस्। त्यस दिन भाग्यमा चमत्कार वृद्धि हुन्छ। तपाईँले जीवनकालमा गरेका नराम्रा फल, नराम्रा कार्यको जे फल भोगिराख्नु भएको छ, जे दुःख कष्ट भोगिराख्नु भएको छ, त्यस दुःख कष्टबाट तपाईँको जीवन पार पाउँछ। तपाईँको भाग्यमा चमत्कार वृद्धि हुन्छ। अर्को टिप्स रहेको छ, यदि तपाईँलाई घरको कारणले विभिन्न समस्या आइरहेको छ भने घरलाई शुद्ध गराउनको लागि घरमा नराम्रो इनर्जीहरू घुसेको छ भन्ने महसुस हुन्छ भने प्रत्येक दिन गाईको गोबरले घरको अगाडि, गेटको मेन गेटको अगाडि गाईको गोबरले लिप्ने गर्नुहोस्। गाईको गोबर छैन अथवा गोबरले लिप्न मिल्दैन, तपाईँको घर पक्का छ, पक्का घरमा पिच घर बनाएर बस्नुभएको छ भने पोचा लाउने भाँडोमा गाईको गहत मिसाएर गाईको गहतले पोचा लगाउनुहोस्, सफा गर्नुहोस्, चमत्कार राम्रो हुन्छ। तपाईँको घरमा नराम्रो नेगेटिभिटी हटेर जान्छ, सकारात्मक ऊर्जाको विकास हुन्छ, अचम्म मान्नु पर्दैन। यदि तपाईँको घर दक्षिण पश्चिम ढोका छ, दक्षिण पनि द्वार छ, पश्चिम पनि द्वार छ भने अचम्म मान्नु पर्दैन, तपाईँको घरमा मान्छेहरू रोगी छन्, कोही न कोही रोगले सताएको हुन्छ, पीडित हुनुहुन्छ, अचम्म मान्नु पर्दैन। यदि तपाईँको घर, फेरि सुन्नुहोला, यदि तपाईँको घर पश्चिम ढोका छ, यदि तपाईँको घर दक्षिण ढोका छ, यी दुवै ढोका छ, पश्चिम र दक्षिण ढोका छ भने अचम्म मान्नु पर्दैन, तपाईँको घरमा मान्छे रोगी छ। कहिलेकाहीँ ट्रिटमेन्ट अधिक समय ट्रिटमेन्ट गर्दा पनि ठ्याक्कै सन्चो भइरहेको हुन्न, डक्टर कहाँ पैसा धेरै गइरहेको हुन्छ। तपाईँले यस्तो छ भने अचम्म मान्नु पर्दैन, शनिबारको दिन साधु सन्तको खुब सेवा गरे हुन्छ। अचम्म मान्नु पर्दैन, पितृहरूको खुब सेवा गरे हुन्छ, पितृदान खुब गरे हुन्छ, पिपल पूजा खुब गरे हुन्छ। अचम्म मान्नु पर्दैन, चमत्कार लाभ मिल्छ। अचम्म मान्नु पर्दैन, चमत्कार लाभ मिल्छ। अर्को टिप्स रहेको छ, अचम्म मान्नु पर्दैन, घरमा सकारात्मक ऊर्जा, घरको वातावरणलाई राम्रो गराउनु छ, घरलाई शुद्ध गराउनु छ, सफा गराउनु छ, अथवा घरमा केही शक्तिको प्रवेश गराउनु छ, भगवानको वास अथवा राम्रो केही होस् भन्ने चाहनुहुन्छ भने घरको मेन गेटको जस्ट बाहिरपट्टि अथवा तपाईँको बाउन्ड्री छ र बाउन्ड्रीको बाहिरको गेट छ भने त्यसको भित्रपट्टिको भागमा गेटको भित्रको ढोकाको जस्ट बाहिरपट्टि स्वस्तिक चिन्ह अवश्य राख्नुहोस्। त्यो स्वस्तिक चिन्ह राख्नुहोस्, एउटा ओमकार ओम लेख्नुहोस्, एउटा स्वस्तिक चिन्ह बनाउनुहोस्। यी दुईटा चिज अवश्य गर्नुहोस्। अचम्म मान्नु पर्दैन, तपाईँको घरमा सुख शान्ति आउँछ। अचम्म मान्नु पर्दैन। अर्को टिप्स रहेको छ, तपाईँले आफ्नो घरको गेट बनाउँदै हुनुहुन्छ अथवा बनिसकेको छ भने पनि अचम्म मान्नु पर्दैन। लक्ष्मी एकातिर लक्ष्मी एकातिर गणेशको मूर्ति स्थापित गर्नुहोस् गेटमा। लक्ष्मी र गणेशको मूर्ति अथवा प्रतिमा त्यो गेटमा टस्साएर प्रतिमा राख्न सक्नुहुन्छ अथवा चित्र जे भनेर बुझ्नुहुन्छ, गणेशको चित्र लक्ष्मीको चित्र बनाएर गेटमा राख्न सक्नुहुन्छ। त्यो पनि छैन, सहज छैन भने गणेश र लक्ष्मीको फोटा चिप्काउनुहोस् त्यो गेटमा। अचम्म मान्नु पर्दैन, तपाईँ घरमा सुख शान्ति समृद्धि लक्ष्मी कृपा बनिरहनेछ। यदि यी कुराहरूलाई तपाईँलाई विश्वास लाग्दैन, केही समय तपाईँको घरमा धनको वर्षा भइरहेको छ, अत्यन्तै राम्रो भइरहेको छ भने अचम्म मान्नु पर्दैन, कुनै पनि बेला त्यो खोलो लाएर सिद्धिन सक्छ, सत्यानाश हुन सक्छ। यदि मजाकमा उडाइराख्नु भएको छ, कुनै पनि काम गर्नका लागि तयार हुनुहुन्न भने बर्बाद हुन सक्छ। अचम्म मान्नु पर्दैन। यदि तपाईँले घरको भित्र नराम्रो चिज छ भन्ने सम्झिनु भएको छ, असहजता छ भन्ने सम्झिनु भएको छ भने अचम्म मान्नु पर्दैन, घरको छतमा एउटा सिउँडी लगाउनुहोस्, चमत्कार राम्रो हुन्छ, घरको वास्तु दोष राम्रो हुन्छ। अचम्म मान्नु पर्दैन। यदि तपाईँको घरमा असहजता छ भने घरको छतमा एन्टिना राख्नुहोस्, अचम्म मान्नु पर्दैन, घरमा चमत्कार राम्रो हुन्छ। अचम्म मान्नु पर्दैन, घरमा तपाईँले छतमा घरको यदि छानो खरको छानो गराउनु भएको छ भने बाँसको काइँयो बनाउनुहोस् र घरको छतमा राख्नुहोस्। अचम्म मान्नु पर्दैन, त्यसले घरमा सुख शान्ति र चमत्कार फाइदा गर्छ। यदि घरलाई सत्यानाश र बिगार्न छ भने घरको छतमा टुटेका फुटेका भाँडाहरू राख्नुभयो, अचम्म मान्नु पर्दैन, घरमा असहजता र समस्या आउँछ, फेरि नराम्रो हुन्छ। अचम्म मान्नु पर्दैन। तपाईँको घरमा फुटेका भाँडा छन् भने तपाईँको घरमा सुख शान्ति र समृद्धिमा विघ्न बाधा आइरहन्छ। अचम्म मान्नु पर्दैन, ती भाँडाहरूलाई तुरुन्तै हटाइदिनुहोस्। आजको शीर्षक रहेको छ अचम्म मान्नु पर्दैन। यी काम गरेर हेर्नुहोस्, कुनै कामबाट प्रगति भएन भने बल्ल मलाई फोन गर्न सक्नुहुन्छ। यदि तपाईँको घरमा पनि कुनै दैवी शक्ति, कुनै प्रेत आत्मा, कुनै भूतात्मा, कुनै बोक्सी अथवा कुनै असहजताले सताइरहेको छ भने अचम्म मान्नु पर्दैन, मलाई फोन गर्नुहोस्। 98 475 26 313मा, 98 10 82 19 62मा, 98 10 82 26 98 4 75 26 313, 98 10 82 19 62मा फोन गर्नुहोस्। अचम्म मान्नु पर्दैन, तपाईँको घरलाई चमत्कार गराइदिन्छु, त्यसको घरको नेगेटिभिटी हटाइदिन्छु। तपाईँले अचम्म मान्नु पर्दैन।
अहिलेसम्म हामीलाई हाम्रो युटुब च्यानल हेरेर साथ दिनुभयो, मन पर्यो भने लाइक, कमेन्ट र शेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। अचम्म मान्नु पर्दैन, तपाईको जीवनमा सकारात्मक सुनेर मात्रै पनि यति बेर साथ दिनुभयो, सुनेका कारणले पनि तपाईको घरमा सकारात्मक ऊर्जाको प्रवेश हुनेछ। अचम्म मान्नु पर्दैन। धन्यवाद।